गुड इभिनिङ स्टुडेन्ट, यहाँहरूलाई बिबिएस फर्स्ट इयरको मेरो अनलाइन क्लासमा स्वागत छ। हिजो हामीले डिटर्मिनेन्ट पढेको थियो र डिटर्मिनेन्टको हामी प्रुफवाला चाहिँ क्वेसन गर्छु भनेर बसेको थिएँ। कसैले मलाई एउटा क्वेसन पठाउनु त, त्यो प्रुफ गर्नुपर्नेवालाको क्वेसन्स। ल डियर स्टुडेन्ट्स, हामीसँग डिटर्मिनेन्टको यो क्वेसन्स आएको छ है। यस्तो खालको क्वेसन्सहरू प्रुभ गर्नु भनेर क्वेसन आउँछ क्या, LHS equal to RHS prove गर्नु, यो सबै हिसाब गरेर चाहिँ यति निकाल्नु भनेर क्वेसन आउँछ। यदि हामीले डिटर्मिनेन्टमा चाहिँ यसरी क्वेसन्स आएर चाहिँ यो गर्नु भन्दाखेरि चाहिँ हामीले त्यो हिसाब गरेको जस्तो, इक्वेसनको हिसाब गरेको जस्तो यो प्लस माइनस प्लस गरेर नगर्नु हो, अथवा त कुनै पनि एन्सर निस्किँदैन है। डिटर्मिनेन्टको कतिवटा थ्योरमहरू पढ्नुपर्ने हुन्छ, कतिवटा थ्योरमहरू हुन्छ, धेरै थ्योरमहरू हुन्छ। यो र यो गर्दा के हुन्छ, यसबाट यो के हुन्छ भन्ने कुरो धेरै थ्योरम हुन्छ। त्यो थ्योरम चाहिँ अहिले अलिक टाइम नभएको कारणले गर्दाखेरि तपाईँहरूको ढिला भइसक्यो होइन। अलिक टाइम नभएको कारणले गर्दाखेरि चाहिँ के गर्ने भन्दाखेरि जहिले पनि चाहिँ अहिले अलि नदेख्ला है, म यतापट्टि बस्छु ल। जहिले पनि यहाँ पछाडि के निकाल्नु पर्ने हो हेर्ने, पछाडि चाहिँ के निकाल्नु पर्ने हो हेर्ने। यहाँ हेर त, हामीलाई आरएचएसमा चाहिँ एक्स प्लस वाई प्लस जेडको क्युब टू वान चाहियो, x plus y plus z चाहियो, x plus y plus z चाहियो भनेपछि हामीले यहाँबाट हेर्ने, यो भनेको के हो त? यो भनेको रो हो, यो भनेको कोलुम हो। यो row 1, row 2, row 3, column 1, column 2, column 3 है। अब यहाँ सुन्नु, हामीलाई के चाहिने? X plus y plus z चाहिने, एक्स वाइ जेड चाहिने। यसलाई चाहिँ कमन लिनु पर्यो। हामीले मेनली दिमागमा चाहिँ के खोज्ने भने यति तिनवटा चाहिँ चाहियो। यति तिनवटा चाहिँ कसरी आउँछ यसो हेर्ने, के गर्यो भने चाहिँ x plus y plus z हुन्छ। यो रो र यो रो भयो, यो रो 1, यो रो 1, यो रो 2, यो रो 3, यो column 1, column 2, column 3। हामीले जे पनि गर्नु मिल्यो, कोलुम कोलुम कोलुमसँग जोडेर यो वानसँग यो जोड्ने, यो जोड्दाखेरि x plus y plus z आउँछ कि, यो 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 जोड्दाखेरि x plus y plus z आउँछ कि। अब हेरौँ त, यहाँ हेरौँ, कोलुम वानलाई कोलुम टू र कोलुम थ्री एकचोटि जोड्यो भने के हुन्छ भन्दाखेरि कोलुम वान भनेको चाहिँ कोलुम वान भनेको चाहिँ column two plus column three जोड्यो भने के हुन्छ हेर्नु। कोलुम भनेको यो है त, एक्स प्लस वाई प्लस टू जेडमा यो कोलुम टूको यो एक्स प्लस एक्स, यो कोलुम थ्रीको यो वाई, फेरि तल्लोपट्टि जेड प्लस कोलुम वानमा कोलुम टू भनेको यो y plus z plus two x, column three भनेको फेरि यो वाइ है। फेरि यसमा z plus x plus z plus x plus two y, यो हामीले कोलुम वानलाई मात्रै गऱ्यौँ, कोलुम वानलाई मात्रै गऱ्यौँ। कोलुम वान भनेको टू र थ्री जोडेर कोलुम वानलाई बनायो भनेपछि यसलाई केही पनि गरेको छैन, यसलाई जस्तोको त्यस्तै सार्ने, एक्स प्लस टू एक्स अनि एक्स, सकेसम्म हामीलाई x plus y plus z चाहियो होइन। अनि यसलाई पनि राख्ने y y z plus x plus two y। सधैँ सधैँ चाहिँ के हेर्ने भन्दाखेरि यतापट्टिको के हो त्यो बनाउनु खोज्ने कि यतापट्टिको जे हो त्यो बनाउनु खोज्ने सधैँ। अनि जब यतापट्टिको अलिअलि आउनु थालिसकेपछि चाहिँ नि हामीले मेन्टालिटी के राख्नु पर्यो भने कुनै पनि दुईवटा ठाउँको, कुनै पनि दुईवटा यो यो अथवा यो यो कुनै पनि दुईवटा ठाउँलाई जेरो बनाउनु खोज्ने, ताकि हामीलाई पछि डिटर्मिनेन्ट गर्नलाई सजिलो हुन्छ। अब यो हेरौँ त, यो एक्स प्लस एक्स भनेको टु एक्स भयो, प्लस वाई प्लस वाई भनेको टु वाई भयो, प्लस टु जेड भयो, जोडिदिएको मात्रै टु जेड भयो। जे अब यो हेर त, मिलाएर मात्रै राखिदियो, टु एक्स भयो, वाई प्लस वाई भनेको टु वाई भयो, अनि जेड प्लस जेड भनेको टु जेड भयो। हेरौँ है, फेरि यो एक्स प्लस एक्स भनेको टु एक्स भयो, अनि फेरि प्लस टु वाई छ, टु वाई भयो, जेड प्लस जेड भनेको टु जेड भयो। यो त जस्तो हो त्यस्तै रहने, x y z plus two x, x y y z plus x plus two y। ल यहाँ सुन्नु त, यो गरे नि भयो। मैले चाहिँ तिमीहरूले यहाँ हेर त, यो सबैमा कमन त टू आउँछ नि, सबैमा कमन के आउँछ? टू आउँछ होइन, सबैमा कमन टू आउँछ। मैले एकैचोटि तिमीहरूलाई के गराइदिएँ भन्दाखेरि टू कमन लिइदिउँ, टू कमन लिइदिए पनि भयो, नलिदिए पनि भयो है त। ल यहाँ सुन, यो सी वान छ नि, यो सी वान, यो कोलुम वान सबै उस्तै आयो। अब यसलाई यो सबैलाई चाहिँ बाहिर झिक्ने, कमन लिने।
X plus y plus z चाहियो हो, यो सबै बाहिर झिक्दाखेरि के हुन्छ? 2x plus 2y plus 2z हुन्छ। यो पनि बाहिर गयो वान भयो, यो पनि बाहिर गयो वान भयो, यो पनि बाहिर गयो वान भयो, किनभने यो र यो मल्टिप्लाई गर्दाखेरि यही हुने भयो, यो र यो मल्टिप्लाई गर्दाखेरि यही हुने भयो, यो र यो र यो मल्टिप्लाई गर्दाखेरि यही हुने भयो, कमन लियो है बाहिरपट्टि। अब हेर, x y z 2x x y y z plus x plus 2y। अब यो हेर त, यो सबै टूलाई टू मैले कमन लिँदै भने x plus y plus z हुन्छ है। टू मैले कमन लिँदै भने x plus y plus z हुन्छ यसमा पनि है, हो कि होइन? हो है, x plus y plus z हुन्छ। अब मैले के सम्झिने भन्दाखेरि तिमीहरूलाई एक स्टेप अझै एक स्टेप चाहिँ के मैले लेखिदिएँ है, यो गरिसकेपछि यही कुरै सार्नुपर्छ, मैले नसारिदिएको, तिमीहरूले जे गर्दा नि हुन्छ है, यहीँ कमन लिँदा नि हुन्छ। यो सबै उस्तै देखेँ, त्यही भएर मैले बाहिर निकालेँ। अब दिमागमा के रहने भन्दाखेरि सकेसम्म दुईवटा आइटमलाई जेरो बनाउने। योबाट यो घटायो भने जेरो हुँदो रहेछ। हेर त, यो जुन चाहिँ रो वान छ नि, रो टू घटाइदियो भने जेरो हुँदो रहेछ, किनभने योबाट यो घटायो भने जेरो हुन्छ, योबाट यो घटायो भने साथै जेरो हुन्छ। दुईवटा आइटमलाई चाहिँ जेरो बनाउन सक्नु पऱ्यो कि त योबाट यो घटाएर यसलाई जेरो बनाउने, योबाट यो घटाएर यसलाई पनि जेरो बनाउने। किन जेरो बनाउने भन्दाखेरि पछि गएर चाहिँ हामीले चाहिँ डिटर्मिनेन्ट गर्न सजिलो हुन्छ होइन, के गर्न सजिलो हुन्छ? डिटर्मिनेन्ट गर्न सजिलो हुन्छ भनेर चाहिँ जेरो भन्नु खोजेको। अब यो पनि जेरो बनाइदिउँ, यो पनि जेरो बनाइदिउँ भनेपछि यो मात्रै हुने भयो। ल जेरो बनाइदिएँ त मैले, के गरिदिएँ भन्दाखेरि यति सबै आयो है। ल केलाई जेरो बनाइदिउँ भन्दाखेरि यसलाई जेरो बनाइदियो, के अरे यो एकचोटि सारिदियो त, 1 1 1 x y plus z plus 2x x y y z plus x plus 2y। ल यतापट्टि गरिदिएँ त, यतापट्टि गरिदिएँ is equals to, ल is equals to कुनै एउटालाई जेरो बनाउनुको लागि चाहिँ के गर्नु भन्दाखेरि यो रो वानबाट चाहिँ रो वान माइनस रो टू गरिदिउँ न त होइन। रो वान भनेको यो माथिको यो सारौँ, 2 x plus y plus z, row one भनेको यही माथिको वान भयो, वानको मुनिको वान घटाउनु पऱ्यो माइनस वान, यो एक्स, एक्सको मुनिको के घटाउनु पऱ्यो, मुनिको हेर त, मुनिको भनेको यो हो, रो टू भनेको y plus z, z plus 2x, minus हुँदाखेरि जहिले पनि ब्राकेट लेख्नु है, यो भनेको वाइमा why minus गरिदिएँ, रो वानबाट रो टू घटाएको त हो नि, रो वानबाट रो टू घटाएको त हो नि होइन, रो वानबाट रो टू घटाएको त हो। रो वान भनेको यो वान हो, वानबाट यो वान घटाएको, यो उस्तै उस्तै देखेको भएर यो फेरि तल तलसम्म यो छुटेको हो, यो छुटेको है, मैले सारिदिएको मात्रै हो। यो उयो टू कमन लिइसकेपछि यसलाई जस्तोको त्यस्तै सारिदिएको मात्रै हो क्या है। अब यो चाहिँ जस्तो त्यस्तै हो, 1 y plus z plus 2x अनि वाइ फेरि 1 x z plus x plus 2y। हामीले के ध्यानमा राख्ने चाहिँ एउटा कुनै दुइटालाई जेरो बनाउनु, टूको two x plus y plus z। हेर त यो जेरो भयो नि, वानमा वान गर्दा x minus y plus minus minus z plus minus minus 2x, ठिक छ। Y minus y zero, y minus one minus one zero हुन्छ, why minus why zero हुन्छ, भनेपछि 1 z plus y plus z 2x अनि वाइ फेरि 1 x z plus x plus 2y। यहाँ हेर त, यो यहाँ वान एक्स छ, यहाँ माइनस टू एक्स छ भने मैले यसलाई चाहिँ के गरिदिएँ भन्दाखेरि माइनस एक्स मात्रै बनाइदिएँ ल, यसलाई माइनस एक्स बनाइदिएँ। योबाट घट्दाखेरि टू एक्सबाट यो टू एक्स छ भने यहाँ मैले यसलाई के गरिदिएँ त, यहाँ माइनस एक्स बनाइदिएँ है। माइनस गर्दाखेरि आखिरी उस्तै हुन्छ होइन, यसलाई माइनस एक्स बनाइदिएँ है त, यसलाई माइनस एक्स बनाइदिएँ है त। योबाट यो घट्दाखेरि दुईबाट एक घट्दाखेरि त माइनसमा हुन्छ नि त, माइनस एक्स बनाइदिएँ। अब दुईटा जेरो भनिसकेपछि हामीले यहाँ सुन्नु त डिटर्मिनेन्ट गर्ने बेलामा x plus y plus z यो त जस्तो त्यस्तै भयो, यो र यो जेरो र यो जेरोको त भ्यालु नै हुँदैन नि, किनभने जेरोले यो जेरोको लिने हो भने, यो जेरोको लिने हो भने यो र यो हुँदैन, यो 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 हुने हो। पछि जेरोले मल्टिप्लाई गर्दाखेरि आखिर त्यो जेरो नै हुने भयो। यो जेरो लिँदाखेरि यो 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 हुने हो, तर जेरोले मल्टिप्लाई गर्दा यो जेरो हुने हो, त्यही भएर लिएन। यदि यो जेरो लिने हो भने यो पनि नहुने भयो, यो पनि नहुने, यो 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 हुने भयो, तर फेरि जेरोले मल्टिप्लाई गर्दाखेरि जेरो हुने भयो, त्यो पनि लिएन। भनेपछि अब यो लिनु पर्यो है, यो लिनु पर्यो भनेपछि प्लस अनि यो माइनस हुन्छ, यो प्लस हुन्छ होइन। अब माइनस माइनस ब्राकेटमै minus x minus y minus z छ, यो लिदिउँ। यो लिने हो भने यो पाटो नहुने भयो, यो पाटो नहुने भयो भनेपछि कुन हुने भयो? वान वान, यो पाटो नहुने भयो भनेपछि y z plus x plus two y हुने भयो, यति हुने भयो है। बुझिराखौँ है, यो त मल्टिप्लाई भयो है त। अनि two x plus y plus z minus minus के प्लस एक्स, योले यसलाई खोल्दाखेरि फेरि प्लस why, यसले यसलाई खोल्दाखेरि फेरि प्लस जेड हुने भयो होइन। Minus minus plus x, minus minus plus y, minus minus plus z, ठिक छ। अब फेरि यहाँ त मल्टिप्लाई गर्ने पुगेको छैन, यो र यो मल्टिप्लाई गर्नु पर्यो। यो र यो मल्टिप्लाई गर्दा के हुन्छ? जेड प्लस एक्स अनि प्लस टु why, माथि जाँदाखेरि चाहिँ के हुन्छ? फेरि माइनसमा हुन्छ होइन, माइनसमा हुन्छ भनेपछि यो इन्टु यो गर्दाखेरि माइनस why, ठिक। फेरि two x plus y plus z, फेरि x plus y plus z, अब जेड प्लस एक्स, टु वाईमा वान why घटाउँदा के हुन्छ? वाई मात्रै बाँकी बस्छ हो, ठिक छ। अब x y z, x y z, x y z भयो, तिनवटा x y z x y z भयो भने two x plus y plus जेडको power cube गर्न सकिन्छ। तिनवटा भयो भने त two x plus y plus जेडको power cube गर्न सकिन्छ नि होइन। ल यसरी चाहिँ हाम्रो मेन्टालिटी चाहिँ के हुनु पर्यो भन्दाखेरि चाहिँ हामीले पहिला सुरुमा यस्तो खालको हिसाब गर्ने बेलामा पछाडि के हो त्यो हेर्नु पर्यो क्या, पछाडि चाहिँ के निकाल्नु पर्ने, पछाडि चाहिँ के निकाल्नु पर्ने त्यो हेर्नु पर्यो हो। पछाडि जे निकाल्नु पर्ने त्यो अनुसार गर्ने। अब यो एक्स why Z कहाँबाट आउँछ त? टु एक्स why Z छ, टू त छ। यो हेर त, यदि मैले यो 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 जोडिदिएको भए के हुन्थ्यो? Two z three four z हुन्थ्यो, एक्स र वाइ मात्रै हुने भयो, मिलेन। यो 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 र यो जोडिदिएखेरि हेर त, एक्स पनि टु एक्स हुने भयो, वाइ पनि टु why हुने भयो, टु जेड पनि छ। यो र यो, यो सी वान भनेको सी टू र सी थ्री जोडिदिएको, सी वान भनेको सी टू र सी थ्री जोडिदियो, सी वान भनेको सी टू र सी थ्री जोडिदियो, सी वान भनेको सी टू र सी थ्री जोडिदिँदाखेरि चाहिँ हाम्रो यो सबै जोड्दाखेरि two x two y two z, two x two y two z, two x two y two z आयो। अब यति सबै त मैले त कमन लिनु पाएँ नि, कमन लिँदाखेरि के हुन्छ? जहिले पनि बाहिर जान्छ, यसलाई बाहिर लिएर सबै बाहिर निकालिसकेपछि के के बाँकी रह्यो? वान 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 बाँकी रह्यो है। अब यसमा पनि त यो टू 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 सबै कमन छ नि, टूलाई मात्रै बाहिर निकालेँ, एक्स why Z बाहिर छ जस्तै त्यसो छ। अब हाम्रो यस्तो आइसकेपछि जब बाहिर निकाल्छ त्यतिखेर चाहिँ अब दिमागमा के लाउने भन्दाखेरि अब चाहिँ दिमागमा हन्डी बजाउने। अब चाहिँ के हुनसक्छ भन्दाखेरि कुनै दुईटालाई सकेसम्म दुईटालाई जहिले पनि कुनै दुईटालाई माइनस जेरो बनाउने, कुनै दुईटालाई जेरो बनाउने। यदि यहाँ वाइ नभइदिएको भए, यहाँ हेर त स्टुडेन्ट, यदि यहाँ वाइ नभइदिएको भए, यहाँ चाहिँ जेड भइदिएको भए मैले दुईटालाई माइनस कुन कुनलाई बनाउँथेँ थाहा छ? यसलाई एउटा माइनस गर्थेँ, योबाट यो घटाएर, फेरि योबाट यो घटाएर पनि यसलाई पनि जेरो गर्थेँ, यसलाई पनि जेरो गर्थेँ, यसलाई पनि जेरो गर्थेँ। यो दुईटा जेरो भएपछि यो मात्रैको लिनु पायो नि त मैले, किनभने दुईटाको जेरो भइसकेपछि मल्टिप्लाई गर्दाखेरि आखिर त्यो जेरो हुन्छ। जहिले पनि दिमाग लाउने है, जहिले पनि दुईटालाई चाहिँ जेरो बनाउनु खोज्ने। अहिले चाहिँ यो आर वानबाट are two घटाउँदाखेरि नै योबाट यो घट्दाखेरि यो पनि यो गर्ने भयो, फेरि योबाट यो घट्दाखेरि यहाँ वाइ छ नि त, यहाँबाट वाइ हुन्छ, यहाँ पनि जेरो हुने भएको कारणले गर्दाखेरि चाहिँ मैले आर वानबाट are two घटाएँ। यो भनेको रो वानबाट रो टू घटाइदिएँ होइन, उयो कोलुम वानबाट कोलुम टू घटाएको, यो कोलुम वानबाट कोलुम वानलाई कोलुम टू र कोलुम थ्री जोडेको, यो भनेको रो वानलाई रो टू घटाइदिएको, घटाइदिँदाखेरि एउटा जेरो आयो, अर्को जेरो आयो। अब प्लस माइनस प्लस हो, जेरोले जेरो जतिसुकै गरे पनि जेरो हुन्छ भनेपछि यसको पालो माइनस अलरेडी छ, माइनस नै, अनि जे हो त्यही राख्यो। यसको यो पनि हुँदैन, यो पनि हुँदैन भनेपछि यो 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 यो, ठिक छ। अब माइनसले मल्टिप्लाई गर्दाखेरि सबै प्लसै भयो, यो र यो मल्टिप्लाई गर्दाखेरि वानले मल्टिप्लाई गर्दाखेरि यति नै भयो, अनि यो उता जाँदाखेरि के हुन्छ? माइनसमा जाने भयो, यो टु why माइनसमा छ, एउटा मात्रै हुने भयो, यो तिनवटा भनेको क्यू भयो है। X into x into x भनेको के हो त? एक्सको क्यू भने जस्तै a plus x plus y plus z, x plus y plus z, x plus y plus z गर्दाखेरि एक्स प्लस why plus जेडको क्यू आयो। यो चाहिँ टू नै आयो। ल यसमा सोध्नु भने केही छ?
ल, अब यो वाला क्वेसन छ, यस्तो चाहिँ हुँदैन है। यो चाहिँ मैले तिमीहरूलाई बुझाउँदा R1 R2 R3 भन्ने यो त बुझ्यो होला है। यता भनेको रो, यता भनेको कोलुम है। यो चाहिँ ल मैले यस्तो गरिदिएँ अहिले चाहिँ क्वेसन चाहिँ यो होइन। अब यस्तो क्वेसन आयो मानौँ सोल्युसन, यो आरएचएस हिसाब गरेर एलएचएस निकाल, एलएचएस हिसाब गरेर आरएचएस निकाल्नु पऱ्यो, लेफ्टबाट राइट निकाल्नु पऱ्यो। अब यसो सोच्ने, एबिसी छ, A minus B, B minus C, C minus A निकाल्नु छ। ए माइनस बी कसरी आउँछ त? यो गरेर यो गरेर घटायो भने ए माइनस बी आउँछ। हेर त, ए माइनस बी भनेको मतलब कोलुम वानबाट कोलुम टू घटाइदियो त, योबाट यो घटाइदियो भने ए माइनस बी त आयो। बी माइनस सी कसरी आउँछ? कोलुम टूबाट कोलुम थ्री, यो B minus C, B minus C पनि आयो। सबै ठाउँमा बी माइनस सी छ, सबै ठाउँमा ए माइनस बी छ भनेपछि कमन आउँछ अनि यता बाहिर पठाउने। सी माइनस ए कति? सी माइनस ए कसरी आउँछ? कोलुम थ्रीबाट कोलुम वान घटाउनुपर्छ, त्यो त अलिकति मिल्दैन। पहिला सुरु मिल्ने मिल्ने गरौँ है त। के गरिदिउँ भन्दाखेरि सी वानलाई कोलुम वानलाई चाहिँ कोलुम वानबाट कोलुम टू घटाइदिउँ र यो कोलुम टूलाई चाहिँ कोलुम टूबाट कोलुम थ्री घटाइदिउँ है त। भनेपछि कोलुम वान भनेको यो एबाट बी घटाइदिउँ, ए स्क्वायर भएर बी स्क्वायर घटाइदिउँ, ए क्युबाट बी क्यू घटाइदिउँ। यो कोलुमलाई सी वानलाई घटायो। अब सी टूको लागि पनि योबाट यो घटाउनु छ, के भने बी माइनस सी निकाल्नु छ नि त। बी माइनस सी गरिदिउँ, बी स्क्वायरमा सी स्क्वायर माइनस गरिदिउँ, बी क्यूमा सी क्यू माइनस गरिदिउँ। यो जस्तो भयो त्यस्तै त छ, ठिक छ, यति त केही गरे होइन। अब यहाँ हेरौँ त, फर्मुला फर्मुलातिर गयो होइन, फर्मुला फर्मुलातिर गयो, गाडिदिएँ, फर्मुला फर्मुलातिर गयो, यसको यसको फर्मुला हाले नि भयो होइन, हाले पनि भयो। यो हिसाबमा यो R1 पुरै कमन लिइदियो भने R1 पुरै एकचोटि कमन लिइदिउँ है त। फर्मुला हाले नि भयो है, A plus B A minus B formula हालिदिउँ, A minus B B minus C C, A minus A square minus B square formula के हो? A plus B A minus B, B square minus C square formula के हो? B plus C B minus C. हामीलाई त यो फर्मुला थाहा छ नि त, A square minus B square formula A plus B A minus B भन्ने, सी स्क्वायरको C square. A cube minus B क्यूको formula के हो? A minus B A square plus AB plus B square, formula थाहा थियो। अनि फेरि बी क्यू माइनस सी क्यूको फर्मुला के हो? B minus C B square plus BC, formula हेर त मेरो पनि मिस्टेक हुनसक्छ है। अनि त्यसपछि अर्को सी स्क्वायर अनि सी क्यूको सी क्यू, यो तलमाथि होला है। यो लाइन भनेको छुट्टैको लागि, यो लाइन भनेको छुट्टैको लागि, यो लाइन भनेको छुट्टैको लागि है। यो यहाँ म यहाँ लेखिदिन्छु सी स्क्वायर सी, ल ठिक छ। अब हेर्नु, यहाँबाट सबैबाट ए माइनस बी आउँछ, यहाँबाट सबैमा ए माइनस बी कमन आउँछ है, कमन टेकिङ, ल तिमीहरूलाई सजिलोको लागि टेकिङ ए कमन, कमन लिउँ के ए माइनस बी एउटा, अर्को के बी माइनस सी, कहाँबाट? फ्रम सी वान र सी टूबाट, सी वान एन्ड सी टूबाट कोलुम के ए माइनस बी सबैमा छ, सबैमा ए माइनस बी छ नि होइन, बी माइनस सी सबैमा छ, सबैमा छ, बाहिर आयो। यहाँ केही पनि छैन, वान। यहाँ के छ? ए प्लस बी मात्रै बाँकी छ, के गयो? ए माइनस बी गयो। यहाँ के छ? A square plus AB plus B square मात्रै छ। अब यहाँ बी माइनस सी पनि बाहिर गयो भने के मात्र बाँकी? वान मात्रै बाँकी। यहाँ बी माइनस सी बाहिर गयो भने के मात्र बाँकी? बी प्लस सी बाँकी। यहाँ बी माइनस सी बाँकी बाहिर गयो भने के हो? B square plus BC plus C square बाँकी। यो त केही पनि गरेको छैन। ल यतिसम्म आयो होइन, यतिसम्म त आयो। अब सी माइनस ए आउनु पर्ने, सी माइनस ए कसरी आउँछ त? सीमा ए घटाउनु त छैन। अब हामीलाई यति पछि अब के गर्ने भन्दाखेरि मैले अघि भनेको दुईटालाई जेरो बनाउनु खोज्ने। दुईटालाई जेरो बनाउन सकिन्छ त यहाँ? सकिन्न नि, दुईटालाई जेरो हुँदै हुँदैन है। दुईटालाई सकेसम्म जेरो बनाउन खोज्नु भनेको दुईटालाई जेरो भएन। के गर्ने भन त? यसो दिमाग लगाउँदाखेरि यसलाई जेरो बनाइ हेरौँ। यसलाई जेरो बनाउने हो भने के चाहियो? सी माइनस ए चाहिएको है, सी माइनस ए चाहिएको। यसलाई जेरो बनाइदिउँ है। यसलाई जेरो बनाउन के गर्नु पर्यो? योबाट यो घटायो भने यो जेरो हुन्छ होइन। भने मतलब यो सी वानबाट यो सी टूलाई घटाइदियो भने जेरो हुन्छ होइन। ल घटाइदिउँ त, सी वान भनेको C one minus C two होइन। यो कोलुम वानलाई मैले जेरो बनाउनलाई जस्तो त्यस्तो सारिदियो, A minus B, B minus C है। जेरो बनाउनलाई घटाइदिएँ है त, वान माइनस वान। अब A plus B minus B plus C, B plus C, A square plus AB plus B स्क्वायरमा फेरि माइनस माइनस भने ब्राकेट लिने, B square plus BC plus C square। यो चाहिँ तिमीहरूले दिमाग लगाउँदै हेर्ने कि एउटाले जेरो बनाउने। मैले कमन चाहिँ भने है, वान बी प्लस सी जस्तोको त्यस्तै यो चाहिँ B square plus BC plus C square, यो भनेको C C square C cube, ठिक छ। C C square C cube है त, त्यो C C square C cube। ल त्यतिसम्म देख्यो हो। अब फेरि मैले सबै बुझिहालेँ है त। अब यहाँ फेरौँ, फेरि हेरौँ है त, हिसाब गर्दै जाउँ। B A minus B, B minus C छ। अब यो त जेरो हुने भयो है, यो के हुने भयो? यो जेरो हुने भयो, यो जेरो हुने भयो। योलाई यो मैले एकैचोटि यहीँ जेरो बनाइदिएँ ल, तिमीहरूले चाहिँ नेक्स्ट स्टेप गर्दा नि भयो। यो र यो घट्यो भने जेरो हुन्छ होइन, थाहा छ होइन। ल यसलाई यहीँ नै मैले जेरो बनाइदिएँ। जेरो बनाइदिने हो भने प्लस माइनस प्लस, यसको लिँदा त जेरो हुने भयो, सबै जेरै हुने भयो, राम्रो पनि सबै जेरो हुने भयो। यसको त जति लिए पनि सबै चिज जेरो हुने भयो होइन। त्यही भएर डिटर्मिनेन्ट गर्दा यसको जति लिए पनि त्यो जेरो हुने भयो। अब यो माइनस वानदेखि लिउँ, माइनस वानदेखि यो माइनस वान लिने हो भने यो र यो हुँदैन, यो र यो हुँदैन, के हुने भयो? ए प्लस बी हुने भयो, बी प्लस सी हुने भयो, A square plus AB plus B square हुने भयो, माइनस माइनसले खोलिदिएँ है त, B square minus BC minus C square। यहाँ नि माइनसले खोलिदिँदाखेरि, यहाँ पनि माइनसले खोलिदिँदाखेरि A plus B minus B minus C, माइनसले खोलिदिएको है त। यो एउटा होइन, यो लिँदाखेरि यो र यो नहुने भनेपछि चाहिँ यो एउटा भयो, अर्को भनेको C square C cube minus वानको, प्लस सीको पनि छ नि बाँकी, प्लस सीको पनि लिउँ। प्लस सीको पनि यो र यो नहुने भयो, यो र यो नहुने भनेपछि यही हुने भयो। फेरि ए प्लस बी मैले यता तल गरिदिएँ है त, प्लस सीको चाहिँ प्लस सी है, प्लस सीको राम्ररी ध्यान दिनु, अलिकति डिफिकल्ट त छ तर प्रोसेस थाहा पायो भने चाहिँ डिफिकल्ट छैन है त। A plus B minus B minus C खोलि नै दिएको, ए यो र यो नहुने भनेपछि यो हुने, A square plus AB plus B square minus B square plus BC, B square minus BC minus C square हुने भयो। अनि त्यसपछि यो बी प्लस सी अनि फेरि B square plus BC plus C square यो हुने भयो। ल ल अझै हिसाब लामो हुने भयो। ल माइनस वान, अब यहाँ काट्नु मिल्ने जति काटिदिउँ न, यो र यो काट्नु मिल्यो होइन, यो बी।